गायक राजेश पायल राईलाई मापसे गरी झगडा गरेपछि उड्न लागेको जहाजबाट फर्काइए। उनी दुबई जान लागेका थिए, तर मदिरा सेवन नै हानिकारक बन्यो। दर्शकवृन्द, यी हुन् चर्चित गायक राजेश पायल राई। यिनलाई मदिरा भनेपछि अरू केही पनि चाहिँदैन। आज पनि यिनी मदिरा सेवन गरेर दुबई उड्न लागेका थिए, तर यहाँ जान दिएन। चर्चित गायक राजेश पायल राईलाई उड्नै लागेको जहाजबाट फर्काइएको छ। दुबई जान लागेका गायक राईले अत्याधिक मदिरा सेवन गरी एयरलाइन्सका कर्मचारीसँग झगडा गरेपछि उनलाई फर्काइएको विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थीले जानकारी दिएका छन्। एक साङ्गीतिक कार्यक्रमका लागि सहभागी हुन उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईको जहाज मार्फत दुबई जान लागेका थिए। विमानभित्र होहल्ला गर्नुका साथै एयरलाइन्सका कर्मचारीसँग झगडा गर्न थालेपछि राईलाई प्रहरीको जिम्मा लगाइएको बताइएको छ। यसअघि पनि उनी मदिरा सेवन गरेर हल्ला गरेको आरोपमा पक्राउ गरेका थिए। विभिन्न काण्डमा उनी आफ्नो हरकतकै कारण विवादमा तानिँदै आएका छन्। काठमाडौँ उपत्यकाभर 172 जनालाई नियन्त्रण लिने क्रममा राजेश पायल राईलाई पनि यसअघि होहल्ला गरेको आरोपमा पक्राउ गरिएको थियो। राजेश पायल राईसहित 3 जनालाई मदन भण्डारी कलेज अगाडिबाट पक्राउ गरिएको थियो। प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएपछि केही समयपछि उनलाई छोडिएको थियो। गायक राजेश पायल राई विभिन्न मामलामा चर्चामै रहन्छन्। उनको यसअघि पनि डिभोर्स भएको थियो। डिभोर्स लगत्तै उनले मदिरा सेवन गरेर होहल्ला गरेका थिए र होहल्ला गरेपछि पक्राउ परेका थिए। यसअघि उनको विभिन्न कथाहरू छापिएका थिए, नसालाई जितेका राजेश पायल भनेर, तर नसालाई जितेका होइनन् उनले, नसाले उनलाई जितेको रहेछ। आज त्यो पुष्टि भएको छ। एक समय राजेश पायल राई रक्सीमा डुबेका थिए। रक्सीमा डुबेका दिनहरूमा उनको खराब हालत देख्नेहरू भन्ने गर्थे, राजेश पायलले खतरा गाउँछ तर ट्वाट पिउँछ। उनी आफै यसरी यस्तो सुनिरहन्थे। केही समय एक व्यक्तिको निधनपछि चाहिँ कहीँ कतै मनमा झन्डै उनकै नियतिमा पुगिन्छ कि भन्ने लागेको थियो राजेश पायललाई। जन्मेपछि मर्नुपर्ने शाश्वत सत्य हो। रक्सी खान नखाने मान्छे पनि अल्पायुमै विभिन्न रोगले मरेको देखेको छु, राजेशले भने। तर एक दिन मर्नुपर्ने भए पनि आफूलाई सम्हालेर बाँच्नुपर्ने उनले तत्त्वबोध गरेका छन्। फरक कति हो भने राजेशले समयमै बुझेर आफूलाई सम्हालेका थिए। उनका अनुसार 6-7 वर्ष भएको थियो चुरोट र रक्सी त्यागेको। त्यहाँ नसालु जिन्दगीलाई ब्रेक लगाउने कुरामा केही जोर चलेको छैन। उसो त राजेशले पनि मदिरा सजिलै छोडेका थिएनन्। एक फेर हल्न चल भएर बिरामी परेपछि बाँच्ने रहर जागेर आएको थियो। नसा ए दोस्तीलाई दुश्मनीमा बदल्ने अठोट लिएका थिए। झन्डै 9 वर्ष अघिको कुरो हो। राति अबेर सुत्ने र बिहान निकै ढिलो उठ्ने नायिका रेखा थापाले बनाएको किस्मत फिल्मको प्रिमियर सो हेर्न बिहान 7 बजे कुमारी हल पुगेका थिए। 10 बजेतिर घर फर्केर पानी खाई ओछ्यानमा पल्टिए। उठ्न खोज्दा हात खुट्टै चलेन। डाक्टरले स्ट्रोक भएको छ भन्यो। रक्सी, चुरोट र अनिदोलाई कारण मानियो। त्यसको उपचार फिजियोथेरापी मात्र रहेछ। 6 महिनापछि अलि ठिक भए विगतमा फर्किएका थिए राजेश। बिरामी भएपछि उनी ओम अस्पताल, त्रिवी शिक्षण अस्पताल हुँदै अन्तिममा उपेन्द्र देवकोटाको शरणमा पुगे। डाक्टरले फिजियोथेरापी विधि सिकाइदिए। तपाईँ बाँच्ने इच्छा शक्ति छँदैछ, सब ठिक हुन्छ भनेर ढाडस पनि दिए। बिरामी परेर थला पर्दा पनि उनको गाउने भोक भने पटक्कै कम भएको थिएन। क्रेज त छँदै थियो। उनी खुट्टा खल्च्याङ खच्याङ गरेर रेकर्डिङ स्टुडियोमा गीत गाउन जान्थे। कहिले फिल्म निर्माताहरूले डोलाएर लैजान्थे उनलाई। ट्याक्सी चढेर जान्थे र स्टुडियोमा एक दुईजनाले सम्हालेपछि सहारा लिएर उभिन्थे। डाक्टरले हाई स्वरमा गीत नगाउनु पनि भन्थे। बेहोसीमा बाँचेको जिन्दगी भन्दा अहिलेको जिन्दगी प्यारो छ उनलाई। बोलीमा दर्शन घोल्दै भन्छन्, मृत्यु शाश्वत भए पनि आफूले सम्हाल्न सकियो भने जीवन बनाउन सुन्दर बनाउन सकिँदो रहेछ। मान्छेले लत्तो छाड्नु हुँदैन भन्छन्। यो जीवन यसै खेर फाल्नु हुँदैन भन्ने दिमागमा आए पनि यही बाटो समाए। डाक्टरले राजेशलाई मदिरा र चुरोट छोड्नै पर्छ भनेर निर्देशन दिएनन्। जीवन के हो भनेर बुझ्नुहुन्छ भनेपछि उनले मनबाट नसालाई निकालिदिएर चटक्कै छोडिदिएका थिए। तर एकाएक राजेश यसरी पिउन थालेका छन् र ठाउँ ठाउँबाट पक्राउ परिरहेका छन्। क्रेज त छँदै थियो। उनी खुट्टा खल्च्याङ खच्याङ गरेर रेकर्डिङ स्टुडियोमा गीत गाउन जान्थे। कहिले फिल्म निर्माताहरूले डोलाएर लैजान्थे उनलाई। ट्याक्सी चढेर जान्थे र स्टुडियोमा एक दुईजनाले सम्हालेपछि सहारा लिएर उभिन्थे। डाक्टरले हाई स्वरमा गीत नगाउनु पनि भन्थे। बेहोसीमा बाँचेको जिन्दगी भन्दा अहिलेको जिन्दगी प्यारो छ उनलाई। बोलीमा दर्शन घोल्दै भन्छन्, मृत्यु शाश्वत भए पनि आफूले सम्हाल्न सकियो भने जीवन बनाउन सुन्दर बनाउन सकिँदो रहेछ। मान्छेले लत्तो छाड्नु हुँदैन भन्छन्। यो जीवन यसै खेर फाल्नु हुँदैन भन्ने दिमागमा आए पनि यही बाटो समाए। डाक्टरले राजेशलाई मदिरा र चुरोट छोड्नै पर्छ भनेर निर्देशन दिएनन्। जीवन के हो भनेर बुझ्नुहुन्छ भनेपछि उनले मनबाट नसालाई निकालिदिएर चटक्कै छोडिदिएका थिए। तर एकाएक राजेश यसरी पिउन थालेका छन् र ठाउँ ठाउँबाट पक्राउ परिरहेका छन्।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा and restro.
Nepal Furniture Factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।